अहिले हामी यशोधरा गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित श्री रघुनाथ आधारभूत विद्यालयमा आएका छौँ। सम्पूर्णलाई नमस्कार, स्वागत छ आजको शैक्षिक संवाद कार्यक्रममा। आज हामी यशोधरा गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित श्री रघुनाथ आधारभूत विद्यालयमा आएका छौँ र हामीसँग हुनुहुन्छ यही रघुनाथ आधारभूत विद्यालयका प्रधानाध्यापक श्री दिलीप चौधरी सर। स्वागत छ तपाईँले सर आजको यस विशेष संवाद कार्यक्रममा।
ल सर नमस्कार। आजको यस कार्यक्रममा पाल्नुहुने मेरो सहकर्मी साथी बसन्त योगी सरलाई आज यो विद्यालयमा चाहिँ स्वागत र यो कार्यक्रम सञ्चालन गर्नको लागि आउनुभएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु।
आज हाम्रो यो कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ यो विद्यालयको अवस्थाबारे जानकारी गर्ने, यो विद्यालयको भविष्यको योजना के छ भन्ने कुराको जानकारीलाई हामी साझा गर्नेछौँ। विद्यालयको कम्प्युटर ल्याब, भौतिक संरचनाको अभावकै कारणले गर्दा यहाँ विद्यार्थीहरू केही सिँढीको तल बसेर पढाइ गरिरहेका छन्। तपाईँले विगतदेखि अहिलेसम्मको जुन भोग्नु भएको चुनौतीहरू छ यो विद्यालयको बारेमा, पहिले चुनौतीहरूको बारेमा जानकारी गराउनुहोस्।
अब यो यशोधरा गाउँपालिका वार्ड नम्बर 1 स्थित रहेको श्री रघुनाथ आधारभूत विद्यालयमा मैले यहाँ 2079 साल 12 महिना 21 गते नियुक्ति लिएर आउँदा यस विद्यालयमा जम्मा विद्यार्थीको सङ्ख्या 72 जना मात्रै थियो। हाल भनेको यहाँ हाम्रो विद्यालयमा चाहिँ 225 भन्दा बढी विद्यार्थीको सङ्ख्या रहेको छ। अनि विद्यालयमा आउँदाखेरि चाहिँ विद्यालयमा सबभन्दा ठुलो चुनौती चाहिँ के थियो कि विद्यार्थीको सङ्ख्या त चाहिँ रजिस्टरमा 72 जना थियो, तैपनि भनेको गार्जनहरूले, अभिभावकहरूले विद्यार्थीहरूलाई स्कुल भनेको पठाउँदै नपठाउने, अनि एक दिन आउने भनेको फेरि एक हप्ता 10 दिन 15 दिन, कोही कोही विद्यार्थी तपाईँको 5-6 महिना जति भनेको होइन मामा घर गएपछि आउँदै नआउने। अनि त्यो शिक्षकको पनि तपाईँको निकै अभाव थियो, लगायत भनेको चुनौतीहरू थियो। फेरि तपाईँको बाटोघाटोको चुनौती थियो, कक्षा कोठाको अभाव पनि थियो, लगायत कुराहरू भनेको धेरै अभाव थियो। तर आजको अहिले वर्तमान समयमा के छ, त्यो अवस्थाहरू भनेको के छ अलि पहिलाभन्दा धेरै सुधार आएको छ।
तपाईँले विद्यार्थीहरूलाई आकर्षक गर्नको लागि के के कार्यहरू गर्नुभयो कि विद्यार्थीहरूले नियमित विद्यालय आउने?
अब मैले नियुक्ति लिएदेखि यो विद्यालयमा आउँदाखेरि भनेको पुरै विद्यालय यो विद्यालय जस्तो थिएन। यो पुरै चाहिँ एकदमै पुरै यो विद्यालयको बारेमा मलाई थाहा पनि थिएन कि यहाँ विद्यालय रहेको छ। तर मैले यहाँ आएपछि मैले एउटा के अठोट गरेँ, त्यो विद्यालयलाई भनेको एउटा राम्रो विद्यालय बनाउने, हाम्रो पालिका मात्र होइन पुरै जिल्लामा एउटा भनेको नमुना विद्यालय जस्तै एउटा राम्रो विद्यालय, एउटा उत्कृष्ट विद्यालय भनेको बनाएर देखाउने एउटा मैले अठोट गरेँ। त्यसै बेलादेखि भनेको हामी सबै भनेको सहकर्मी साथीहरू यहाँ भनेको रहेका सबै भनेको सहकर्मी साथीहरू, शिक्षक साथीहरू, हामी यहाँ सबै मिलेर भनेको धेरै मिहिनेत पनि गऱ्यौँ, सुधारतिर लाग्यौँ पनि। अनि हामी भनेको समय समयमा भनेको कमजोर विद्यार्थीहरूले मात्रै नभई सबै विद्यार्थीलाई भनेको यो शैक्षिक सत्रको अन्तिमतिर भनेको 3-4 महिना जति हामी निःशुल्क भनेको ट्युसन कक्षाको पनि व्यवस्था हामी गर्दै आइरहेका छौँ हामी। फेरि यो विद्यालयमा चाहिँ भनेको यो शैक्षिक भनेको तपाईँको जुन अतिरिक्त क्रियाकलापहरू हुन्छ त्यो नियमित हामी गराउँदै आइरहेका छौँ। समय समयमा भनेको विद्यार्थीहरूलाई भनेको मन्थली टेस्टको व्यवस्था पनि छ हाम्रो स्कुलमा। त्यसले गर्दा भनेको छ विद्यालयमा हाम्रो के छ, शैक्षिक भनेको जुन गुणस्तरीयता छ त्यो एकदमै राम्रो छ। अनि हामी यहाँ कक्षा 1 देखि लिएर अहिले सरी बाल विकासदेखि लिएर कक्षा 6 सम्म जुन हाम्रो विद्यालय चलिरहेको छ अहिले, त्यसमा चाहिँ यो पूर्ण रूपमा के छ, निःशुल्क पनि छ। अनि यो पुरै भनेको हामी भनौँ न यसलाई इङ्ग्लिस मिडियममा यो सञ्चालन छ। यो हाम्रो विद्यालय चाहिँ निःशुल्क पनि छ अनि अङ्ग्रेजी मिडियममा सञ्चालन छ, त्यसले गर्दा विद्यार्थीको सङ्ख्या भनेको अहिले ह्वात्तै बढेको छ। यो बस्न
हजुरको विद्यालय चाहिँ कक्षा 6 सम्म सञ्चालन रहेको छ र त्यो पनि अङ्ग्रेजी माध्यममा, र वर्तमान समयमा लगभग 220 जना विद्यार्थीहरू रहेका छन्।
हजुर,
यहाँको शिक्षक अवस्थाबारे जानकारी गराउनुहोस्।
3 जना चाहिँ भोलुन्टियर रूपमा कार्यरत, म एक्लै एउटा एकजना भनेको स्थायी दरबन्दीमा कार्यरत 4 जना, एकजना राहत कोटामा कार्यरत सर हुनुहुन्छ 5 जना, अनि चाहिँ एउटा परिजन हुनुहुन्छ 6 जना, अनि एकजना म्याडम हुनुहुन्छ बाल विकासमा कार्यरत, उहाँ मिलाएर भनौँ 7 जना छौँ हामी।
हजुरको विद्यालयमा 7 जना शिक्षक हुनुहुन्छ। 7 जनाले लिएर तपाईँले यति राम्रोसँग माध्यमिक अङ्ग्रेजी माध्यममा आफ्नो विद्यालय चलाउनुभयो र साथै तपाईँको विद्यालयको वरिपरि पनि बहुत धेरै संस्थागत विद्यालय छन्, मावि विद्यालय पनि छ र धार्मिक माध्यमिक विद्यालय पनि छन्।
जी सर।
यसका साथसाथै यत्रो चुनौतीको साथसाथमा पनि तपाईँको विद्यालयमा विद्यार्थी आकर्षण झन् बढ्दै गइरहेको छ, विद्यार्थीहरू आउँदै गइरहेका छन्। तपाईँले आफै केही समय अगाडि एडमिसन क्लोज भनेर नोटिस पनि दिनुभयो। अब के यस्तो यो विद्यालयमा खुबी छ कि विद्यार्थीहरू एउटा एट्र्याक्ट हुँदै आइरहेका छन्?
हाम्रो विद्यालयको हाम्रो मेन मोटो भनेको सर, हाम्रो विद्यालयको चाहिँ quality education is our motto. हामीले भनेको गुणस्तरीय शिक्षा प्रदान गर्नु भनेको हाम्रो मुख्य उद्देश्य हो। यो विद्यालयको गुणस्तरीय शिक्षा पाएर नै विद्यार्थी भनेको यहाँ आकर्षित भइरहेका छन्। हामीलाई हेरेर, हाम्रो विद्यालयलाई हेरेर मात्रै विद्यार्थीहरू भनेको यहाँ आएका होइनन्। हाम्रो विद्यालयको जुन पढाइ छ, विद्यार्थीको अनुशासन, संस्कारको कुराहरू, ती शिक्षकको लगनशीलता, गुणस्तरीयता, कम्प्युटर भनेको पढाइ, स्मार्ट बोर्डको तपाईँको व्यवस्था लगायत कुराहरू भनेको देखेर राम्रो यहाँ भनेको के छ तपाईँको पढाइको जुन वातावरण छ त्यो सबै कुरा देखेर विद्यार्थीहरू भनेको जो 72 जनाबाट भनेको हाल 225 भनेको प्लस विद्यार्थीहरू हाम्रो स्कुलमा यहाँ अध्ययरत छन्।
यहाँको विशेषता स्मार्ट बोर्डबाट पढाइ भइरहेछ, यहाँ कम्प्युटर ल्याबको राम्रो व्यवस्था छ, खेल सामग्रीको पनि राम्रो व्यवस्था नै छ,
हजुर सर, कम्प्युटर ल्याबको व्यवस्था छ, खेलको सामग्रीको व्यवस्था नै पुरै छ त्यहाँ।
अनि खेल मैदान पनि विद्यार्थी अनुसार पर्याप्त नै छ, होइन?
एकदम एकदम
र पढाइको माध्यम आकर्षक माध्यमबाट पढाइ पनि भइरहेछ।
हाम्रो एकदमै जुन विद्यार्थीको एउटा के छ चाहिँ क्रियाकलापहरू हामी हप्तै पछि चाहिँ भनेको प्रत्येक हप्तामा चाहिँ हाम्रो एउटा अतिरिक्त क्रियाकलापको त्यहाँ व्यवस्था गरिन्छ, जसमा भनेको फर्स्ट सेकेन्ड अनि सान्त्वना, फर्स्ट सेकेन्ड थर्ड र सान्त्वना आउने विद्यार्थीलाई त्यो ग्रुपलाई भनेको ग्रुप डिभिजन गरेको डिभिजन, त्यो प्रत्येक क्लासलाई भनेको रेड, ग्रिन, ब्लू र येल्लो ग्रुप छ। त्यही ग्रुप वाइज भनेको हामीले के गर्छौँ, खेलकुद पनि गराउँछौँ हामी प्रत्येक हप्ताको अन्तिम दिन। अनि त्यसरी पनि के हुन्छ, विद्यार्थीहरू भनेको खेलकुदमा पनि के छन्, एकदमै अव्वल छन्।
नेपाल सरकारले निःशुल्क शिक्षाको व्यवस्था गरेको छ। हाम्रो अभिभावकलाई शिक्षामा लगानी गर्नु पर्यो या विद्यार्थीहरूलाई केयर गर्नु पर्यो, हेरचाह गर्नु पर्यो, विद्यालयलाई निगरानी गर्नु पर्यो या विद्यालयमा लगानी गर्नु पर्यो?
यसमा चाहिँ मेरो बुझाइअनुसार सर, यसमा चाहिँ अभिभावकले चाहिँ बालबालिकाको पढाइमा लगानी त लगाउनै पर्यो, किनकि चाहिँ तपाईँको शैक्षिक सामग्रीहरू चाहियो, कापी चाहियो, किताब चाहियो, पेन चाहियो, पेन्सिल चाहियो लगायत कुराहरूको त्यसमा लगानी लगाउनु पर्यो। अनि समय समयमा के हुन्छ चाहिँ अतिरिक्त कक्षाको पनि व्यवस्था गराइदिनुपर्छ। जुन कमजोर विद्यार्थीहरू छन् अनि त्यसको अभिभावकहरूले पनि समय समयमा आफ्नो छोराछोरीहरूलाई पनि अतिरिक्त कक्षाको व्यवस्था गराइदियो भने अलिक के हुन्छ, सुधार आउँछ। अनि फेरि चाहिँ भनेको अर्को कुरा चाहिँ निःशुल्क जुन सरकारले व्यवस्था गरेको छ तपाईँको कक्षा बाल विकासदेखि लिएर होइन स्कुल लेभलसम्मै पुरै भनेको माविसम्मै पुरै फ्री छ। त्यसमा चाहिँ भनेको गार्जेनहरूले त्यो जुन लगानी छ चाहिँ आफ्नो भनेको छोराछोरीमा चाहिँ त्यो लगानी लगाउनै पर्छ।
लगानीले पर्याप्त हुन्छ कि यसको निगरानी पनि गर्नु पर्यो?
हो, त्यो लगानी पनि लगाउनु पर्यो। त्यसको सँगसँगै चाहिँ हामी त्यो अभिभावकले चाहिँ भनेको निगरानी पनि गर्नु पर्यो कि बालबालिका मेरो चाहिँ छोराछोरीले घरमा कतिको ध्यान दिएर पढिरहेको छन्, घुमिरहेका छन्, सरले पढाउनु भएको छ कि मेरो छोराछोरीले आफै पढेका छैनन् लगायत कुराको पनि निगरानी पनि गर्नु पर्यो। त्यसले के गर्छ तपाईँको घरमा पढ्ने जब जुन विद्यार्थी छ, घरमै पढ्ने वातावरण छ भने त्यो विद्यार्थीको रिजल्ट चाहिँ राम्रो छ, चाहे त्यो सामुदायिक विद्यालय हो या त्यो संस्थागत विद्यालय हो।
तपाईँ आफ्नो विद्यालयमा विद्या अभिभावक भेलाहरू नियमित रूपमा गराउनुहुन्छ कि?
हाम्रो विद्यालयमा चाहिँ प्रत्येक 2 महिनामा त्यो विद्यालय व्यवस्थापन समितिको जुन भेला हुन्छ त्यो प्रत्येक 2 महिनामा एकपटक हाम्रो गराइन्छ। अनि जुन तपाईँको अभिभावकहरू हुनुहुन्छ उहाँहरूको जुन भेला छ चाहिँ शैक्षिक सुधारको लागि समय समयमा यहाँ भनेको भेलाहरू गराइन्छ कि हाम्रा विद्यार्थीहरूमा कि शिक्षकमा कि अभिभावकमा के कस्ता कमी कमजोरीहरू छ त्यसलाई हामी सँगसँगै भनेको लिएर हामी जान्छौँ। अभिभावकहरू पनि सँगसँगै त्यहाँ अभिभावकहरू पनि के हुन्छ दिनमा आउनुहुन्छ, लगभग लगभग विद्यार्थीलाई छोड्न पनि आउनुहुन्छ, खाजा लिएर पनि आउनुहुन्छ, अनि कहिलेकाहीँ सुझाव पनि दिनुहुन्छ अनि के कस्तो कमी कमजोरी छ लगायत कुराहरू पनि हाम्रो विद्यालयमा।
हजुरको विद्यालयमा अहिले पनि शिक्षकको अभाव नै हेरिएको छ। अब भौतिक संरचनाको कमी बहुत ठुलो जटिल समस्या बनेको छ। विद्यार्थीहरूलाई हेरिरहेको छु बाहिर बरामदामा बसालेर पढाउनुहुन्छ, सिँढीको तल बसालेर पढाउनु भएको छ। अब के तपाईँले प्रस्ताव राख्नु भएन पालिकामा कि हामीलाई भौतिक संरचना बढाउनको लागि कक्षा कोठा चाहियो भनेर?
अब हाम्रो सबभन्दा मेन भनेको समस्या छ भौतिक संरचनामा यदि गाउँपालिकाले चाहिँ लगानी लगायो भने त्यसमा चाहिँ भनेको के छ धेरै कुराको हामी सुधार अझै गर्न सकिन्छ। अनि हाम्रो पालिकामा चाहिँ भनेको जुन के छ विद्यालय एउटा नमुना विद्यालय नै भनेको एउटा बन्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। हाम्रो सर जम्मा भनेको कक्षा कोठाको व्यवस्था हाम्रो जम्मा कक्षा कोठा चाहिँ 3 + 2 5वटा जम्मा मात्रै विद्यालय छ, सरी कक्षा कोठा छ हाम्रो। त्यो 5वटा कक्षा कोठामा चाहिँ एउटा अफिस छ अनि 4वटा चाहिँ कक्षा कोठा छ। हामी पालिकामा पनि मेयर साहबले पनि धेरै पटक भनेछौँ हामी, अनि अरू जुन प्रशासनिक व्यक्तिहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामी एक दुई पटक भनेछौँ कि हाम्रो विद्यालयमा चाहिँ कक्षा कोठाको निकै अभाव छ। कक्षा कोठाको पनि व्यवस्था भयो भने जुन दरबन्दी मिलान हुने बेलामा शिक्षकहरू पनि अभाव छ। उहाँले पनि भन्नुभएको छ कि ठिकै छ, अब दरबन्दी मिलान भयो, दरबन्दी मिलान हुने बेलामा शिक्षकहरू पठाइदिनुहुन्छ भने। अनि एउटा हाम्रो यो कुरालाई भनेको के छ हाम्रो भनेको स्कुलमा यी जुन सब भौतिक जुन संरचना छ त्यसलाई हामी लगभग 2-3 वर्षदेखि लगातारै भन्दै आइरहेछौँ। के भनेको भौतिक संरचना भनेको हाम्रो कक्षा कोठाको अभाव धेरै छ, विद्यार्थी सङ्ख्या बढी छ, आफूले व्यवस्था गराइदिनुहोस् गराइदिनुहोस् भनेको अब हुन्छ हुन्छ भनेर भन्नुहुन्छ, तर अब कहिले हुन्छ भन्ने कुरा त्यो थाहा छैन अहिले।
अब तपाईँ के अपेक्षा राख्नुहुन्छ यो हाम्रो पालिकाबाट अथवा अन्य वडाहरूबाट यी विद्यालयको सुधार गर्नको लागि?
अब हाम्रो वडा जुन कार्यालय छ हाम्रो यशोधरा गाउँपालिका वडा नम्बर 1 को कार्यालय जुन छ, वडा नम्बर 1 को कार्यालयको तपाईँ जुन वडा अध्यक्ष हुनुहुन्छ अब्दुल कयुम सर, अब्दुल कयुम खान सर हुनुहुन्छ, उहाँले यो विद्यालयको लागि भनेको गत वर्ष पनि तपाईँको यस विद्यालयलाई चाहिँ लगभग 7.5 लाख रुपियाँ जति छुट्याउनु भएको थियो यो विद्यालयको लागि, यो विद्यालयको चाहिँ सुधारको लागि। अनि यसपालि पनि चाहिँ आर्थिक वर्ष 2082 र 83 चाहिँ पनि उहाँले लगभग 7 लाख रुपियाँ बराबरको चाहिँ बजेट यो विद्यालयमा विनियोजन गर्नुभएको थियो वडाबाट। अनि त्यही भनेको उहाँको सहयोगले गर्दा विद्यालयमा चाहिँ हामीले स्मार्ट बोर्ड, स्मार्ट भनेको फाइबरको डेस्क बेन्च जुन चाहिँ हाम्रो पालिकामा कुनै विद्यालयमा छैन लगायत कामहरू हामी गऱ्यौँ। वडा नम्बर 1 को जुन हाम्रो वडा अध्यक्ष हुनुहुन्छ अब्दुल कयुम सर, अब्दुल कयुम खान सरको, उहाँ खान भनेको सरको चाहिँ यो विद्यालयमा निरन्तर रूपमा अनुगमन पनि छ, उहाँको धेरै सहयोग पनि छ। अनि समय समयमा पनि उहाँ सरले चाहिँ सुझाव सल्लाह पनि लिनुहुन्छ, बेलामा बोलाइन्छ पनि उहाँ सरलाई। अनि यो विद्यालयमा चाहिँ भनेको पालिकाको पनि चाहिँ तपाईँको सहयोग अलिअलि छ नै, अब छँदै छैन भन्ने भन्न सकिन्न। तैपनि सबभन्दा बढी चाहिँ भनेको हाम्रो वडाको जुन कार्यालय छ हाम्रो वडा कार्यालयबाट सबैभन्दा बढी योगदान छ हाम्रो विद्यालयमा चाहिँ, विद्यालयको सुधारमा पनि। अहिले तपाईँ जुन भौतिक तपाईँको संरचना भौतिक कुराहरू त्यहाँ जुन छ हाम्रो विशेष सामानहरू जुन छ त्यसमा वडा कार्यालयको अनि हाम्रो साथीभाइहरू पनि हुनुहुन्छ। समय समयमा चाहिँ यो पाङ्काहरू चाहिँ सहयोग गरेर भनेको त्यहाँ लगाइदिनु भएको छ। अरू पनि तपाईँको जुन अभाव छ हाम्रो स्कुलमा चाहिँ त्यो साथीहरूले समय समयमा चाहिँ दिएर चाहिँ भनेको यहाँ पूर्ति गर्नुभएको छ भनौँ न, यसै पनि चलिरहेछ।
तपाईँ एउटा असल शिक्षक हुनुहुन्छ, सफल शिक्षक हुनुहुन्छ अनि शिक्षा सेवा आयोगका प्रशिक्षक पनि हुनुहुन्छ। हाम्रो जुन युवा साथीहरू छन् उहाँहरूलाई शिक्षक बन्नको लागि प्रोत्साहित गर्नुहुन्छ कि नै?
अब हाम्रो मैले पनि एउटा शिक्षक नै हो, सबभन्दा पहिला म शिक्षक अनि हाम्रो मैले यहाँ जुन मेरो एउटा भनाइ छ, शिक्षक भनेको सबैभन्दा राम्रो पेसा, सबै उच्च कोटिको शिक्षा भनेको पेसा पनि मानिन्छ। अब शिक्षक भनेको हाम्रो शिक्षक बनेपछि भनेको हाम्रो के हुन्छ, यसमा पैसा अनि सेवा सुविधा त्यति नभए पनि शिक्षकले चाह्यो भने समुदायलाई, घर परिवारलाई, आफ्नो जिल्लालाई, देशलाई र पुरो संसारलाई भनेको परिवर्तन गर्न सक्छ शिक्षकले चाह्यो भने। त्यही भएर त्यसले गर्दा भनेको शिक्षकले कम्तीमा भनेको होइन धेरै नभए पनि आफ्नो परिवारलाई, आफ्नो समुदायलाई अनि आफ्नो गाउँलाई शिक्षित बनाइदियो भने पनि धेरै के हुन्छ, सुधार आउँछ। त्यसले गर्दा शिक्षा जुन शिक्षाको एउटा पेसा जुन छ, शिक्षकको पेसा, त्यो एउटा भनेको मर्यादित पेसा हो। अनि त्यसमा चाहिँ हामी यदि आफ्नो भनेको जुन के छ हाम्रो दायित्व छ, जुन जिम्मेवारी छ, हामी राम्रोसँग हामी पुरा गर्न सक्यौँ भने त्यसमा धेरै सम्मान पनि पाइन्छ। हाम्रो अभिभावकहरू पनि आउनुहुन्छ, धेरै सम्मान गर्नुहुन्छ हामीलाई कि तपाईँहरूको जुन स्कुल छ, तपाईँहरूको जुन हाम्रो छोराछोरीले पढाउनु भएको छ, बहुत सराहनीय छ, बहुत राम्रो छ। त्यो कुरा सुनेर हामीलाई बहुत खुसी लाग्छ भित्रैबाट। हामी भनेको जुन हाम्रो ड्युटी छ, अहिले हाम्रो क्लास चाहिँ भनेको हाम्रो स्कुल चाहिँ मर्निङ चलिरहेछ, 6 बजेदेखि 12 बजीसम्म चलिरहेछ। त्यही पनि जो विद्यालयको प्रशासनिक जुन काम छ, त्यो मैले सबै काम भनेको यहाँ घरमै लिएर जान्छु। यहाँ तपाईँको एउटा पिरियड खाली पनि छैन। त्यो पुरै काम घरको यहाँको जुन पुरै काम हुन्छ, प्रशासनिक कामहरू, कागज बनाउने, रिपोर्टहरू बनाएर पेस गर्ने लगायत कामहरू मैले सबै काम भनेको घरै गर्छु। लगभग लगभग घरै खाना बनाएर भनेको के गर्ने, कागजहरू बनाउने, रिपोर्टहरू तयार गर्ने, सबै कामहरू गर्ने लगायत कामहरू घरैबाट गरिन्छ।
तपाईँले भने शिक्षक पेसा एउटा सम्मानित पेसा हो, जुन चाहिँ हामी सबलाई थाहा छ। तर पहिला तपाईँ आफ्नो पेसाबाट खुस हुनुहुन्छ?
मैले आफ्नो पेसाबाट खुस छु, जस्तो छ त्यस्तो छ भनौँ न।
खुस हुनुहुन्छ।
मैले यहाँ किनकि पैसालाई हेरेर मैले यो जब चाहिँ भनेको रोजेको होइन। मैले यहाँ यो विद्यालयमा आउनुभन्दा पहिला मैले 12 वर्षभन्दा बढी चाहिँ मैले संस्थागत विद्यालयमा नै पढाएको हो। अनि त्यसपछि चाहिँ 2 वर्ष चाहिँ सामुदायिक विद्यालयमा पढाएर मैले यहाँ नियुक्ति भनेको लिएँ। त्यसपछि थाईमा मैले नाम निकालेँ। त्यसपछि मैले जुन नयाँ एउटा हाम्रो युवा पुस्ता छ होइन, जुन तयारी गरिरहेछ लोकसेवातिर, शिक्षक आयोगतिर, उहाँ साथीहरूले मैले के भन्छु, यदि कुनै पनि पेसामा हामीले मन लगाएर यदि मर्यादित तरिकाले हामीले इमान्दारीपूर्वक काम गर्यो भने सबै पेसामा भनेको सम्मान छ, इज्जत छ। अब चाहिँ भनेको जुन शिक्षकले अथवा भनेको कर्मचारीले चाहिँ मन लगाएर काम गर्नुहुन्न, आफ्नो दायित्व भनेको पुरा गर्नुहुन्न, जिम्मेवारीपूर्वक काम गर्नुहुन्न भने उहाँको लागि सम्मानको कुरा त्यहाँ सम्मानको लागि कुनै ठाउँै छैन। तर जसले भनेको होइन इमान्दारीपूर्वक काम गर्छ भने उसले पैसा नकमाए पनि सम्मान र इज्जत भनेको उसको लागि के हुन्छ, उसले कमाएकै हुन्छ।
हजुरले पढाउने बेलामा क्लासमा त विद्यार्थीहरूबाट सोध्नुहुन्छ कि तपाईँले भविष्यमा के बन्नुहुन्छ भनेर।
हजुर,
म्याक्सिमम् विद्यार्थीहरूको जवाब आउँछ सुरु सुरुमा सानो कक्षामा त डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु। तर यो कुनै पनि विद्यार्थीबाट सुन्न सक्नुहुन्न कि म टिचर भएर बन्छु। किन यस्तो होला?
अब शिक्षक पेसामा एउटा के छ तपाईँको, अब विद्यार्थीहरूलाई कुन दिशामा लिएर जाने, कता डोर्याउने, के गर्ने लगायत कुराहरू पनि छ। अब शिक्षक पेसामा के छ तपाईँको, पहिलो कुरा त हाम्रो समुदायले नै शिक्षकलाई भनेको एकदम तेस्रो दर्जाको नामै दिएछ भनौँ न। जति भनेको सम्मान भनेको शिक्षकलाई, सरी अरू तपाईँको कार्यालयका भनेको कर्मचारीलाई दिन्छ, त्यति भनेको शिक्षकलाई दिँदैन। पहिला भनेको के छ, हाम्रो अभिभावकहरूको मानसिकता त्यस्तै छ। त्यसले गर्दा भनेको त्यही अभिभावकहरूको मानसिकता, अभिभावकहरूको तपाईँको जुन के छ तपाईँको कुराकानी, सुझाव सल्लाह होइन लगायत कुराहरू भनेको जुन हेरेर जुन छोराछोरीहरू छन् अथवा विद्यार्थीहरू जुन छन् त्यहीको मानसिकता त्यही डाक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने लगायत कुराहरू त्यो सुनेर त्यही भनेको भन्छन्। अब शिक्षक बनेर भनेको के हुन्छ के हुन्न त्यो कुरा तिनीहरू थाहा छैन कि शिक्षक भनेको एउटा आफैमा एउटा के हो, एउटा मर्यादित भनेको एउटा समाज सुधारको एउटा पेसा हो।
समाज सुधार।
शिक्षक मात्रै बनेर भनेको हामीले समाजलाई सुधार गर्न सकिन्छ। अरू त्यो कुनै पनि जुन पेसा छ तपाईँको, एउटा तपाईँको भनाइ पनि छ कि हामीले भनेको जस्तै एउटा शिक्षकले चाह्यो भने अरू भनेको पेसा हामी रोज्यौँ भने आफू मात्र शिक्षित भइन्छ, तर जुन शिक्षकको जुन पेसा छ, शिक्षकले आफू मात्र होइन, उसले भनेको होइन आफ्नो परिवारलाई, आफ्नो समुदायलाई, आफ्नो देशलाई अनि पुरै संसारलाई भनेको उसले शिक्षित बनाउन सक्छ भन्ने एउटा भनाइ पनि छ। त्यसले गर्दा हामीले चाह्यौँ भने आफ्नो समुदायलाई, आफ्नो पालिकालाई, आफ्नो देशलाई हामीले शिक्षित र अनुशासित बनाउन सकिन्छ हामी।
तपाईँले आफ्नो विद्यालयमा जस्तै पहिलाका तुलनामा अहिले चाहिँ केटीहरूले पढाइमा जोड दिइरहेका छन्, तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट अथवा विद्यालयको तर्फबाट जुन विद्यार्थीहरू बिचमा छुटेका छन् अथवा विद्यालय आइरहेको छैनन् त्यस्ता विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने कामहरू के के गर्नुभएको छ र जुन महिला वर्गका विद्यार्थीहरू छन् तिनीहरूलाई विद्यालय आउने, विद्यालयमा आएपछि के केहरू सिक्न सकिन्छ, शिक्षाको महत्त्वबारे कसरी जानकारी गराउनुहुन्छ?
अब हाम्रो विद्यालयमा चाहिँ छात्र विद्यार्थीभन्दा छात्रा विद्यार्थीको सङ्ख्या बढी छ। हाम्रो विद्यालयमा छात्रको सङ्ख्या पनि निकै बढी छ। अनि जुन विद्यार्थी चाहिँ भनेको हाम्रो स्कुलमा चाहिँ भनेको नाम लेखाएर भनेको घरमै बस्छ, नआउने, त्यस्तो विद्यार्थीको लागि हाम्रो सबै शिक्षकले एउटा जिम्मेवारी के दिएको छ, त्यो फलोअप गर्ने। एक भनेको हप्तामा चाहिँ हप्ताको अन्तिम दिन चाहिँ कुन विद्यार्थी भनेको आयो, कुन विद्यार्थी आएन, त्यसलाई हामी फलोअप गर्नको लागि सबैको हामी फोन नम्बर राखेका छौँ। हामीले रजिस्टरमा त्यहाँ टिपेका छौँ। हामी रजिस्टरमा टिपेपछि हामीले कुन विद्यार्थी भनेको यो हप्तामा आयो अनि कुन चाहिँ विद्यार्थी भनेको हप्तामा चाहिँ एब्सेन्ट भयो, त्यस्तो विद्यार्थीलाई हामीले त्यस्तो विद्यार्थीको अभिभावकलाई हामी फोन गरेर भनेको बोलाउँछौँ पनि। अनि त्यो तपाईँको विद्यार्थी किन आएन सोध्छौँ पनि हामीले टाइम टाइममा। अनि कुनै पनि विद्यार्थी भनेको यदि एब्सेन्ट भयो भने एब्सेन्ट हुनुभन्दा पहिला प्रत्येक भनेको तपाईँको कक्षा 4, 5, 6 मा एप्लिकेसन लेखेर दिने एउटा के छ तपाईँको परम्परा छ हाम्रो यहाँ, एउटा ट्रेन्ड छ हाम्रो, ट्रेन्ड सरी ट्रेन्ड नभनौँ, एउटा चाहिँ हाम्रो के छ एउटा नियमै छ। प्रत्येक विद्यार्थी एब्सेन्ट हुनुभन्दा पहिले एप्लिकेसन दिएरै जान्छ। त्यसमा एक दिनको लागि, 2 दिनको लागि, 3 दिनको लागि एब्सेन्ट हुन्छु। त्यसरी हाम्रो एउटा नियमै छ गएको वर्षैदेखि।
हाम्रो दर्शकहरूलाई, अभिभावकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले चाहिँ एउटा के कुरा अन्तिममा के के कुरा भन्न चाहन्छु मैले, जुन जुन हाम्रो साथीहरू हेर्दै हुनुहुन्छ, अभिभावकहरू हेर्दै हुनुहुन्छ अथवा हाम्रो शिक्षा गर्न मित्रहरू हेर्दै हुनुहुन्छ, उहाँलाई म के सन्देश दिन चाहन्छु, मिहिनेत नै सबैभन्दा ठुलो कुरा हो। मिहिनेत गरियो भने हामी जे पनि कुरा गर्न सकिन्छ हामीले। यो सरकारी विद्यालय भनेको सरकारी जुन विद्यालय छ, हामी संस्थागत विद्यालयभन्दा पनि राम्रो हामी गर्न सकिन्छ। तर त्यसको लागि के हुनु पर्यो, मिहिनेत गर्नु पर्यो, लगनशीलता हुनु पर्यो। अनि हाम्रो जुन उत्तरदायित्व छ, हाम्रो जुन जिम्मेवारी छ, त्यसलाई हामी सही ढङ्गले त्यसलाई उपयोग गर्यौँ भने, हामी त्यो सही ढङ्गले हामी उपयोग गऱ्यौँ, मिहिनेत गऱ्यौँ भने, सक्रिय भएर काम गऱ्यौँ भने त्यसको परिणाम भनेको हामी देखाउन सकिन्छ। यो विद्यालयलाई भनेको हाम्रो पालिकैमा एउटा नमुना विद्यालय बनाउने भन्ने हाम्रो अठोट छ। अनि त्यसको लागि हामी पनि हाम्रो सबै जुन स्टाफहरू हुनुहुन्छ, हामी पनि लागिसकेका छौँ। हामी है राम्रोभन्दा राम्रो बनाउने अनि quality education is our main aim. हाम्रो मुख्य भनेको उद्देश्य के हो, क्वालिटी एजुकेसन हो। त्यसलाई हामी कहिले पनि कमी हुन, त्यसलाई डिक्रिज हुन दिँदैनौँ। त्यही हो।
समय दिनुभएकोमा विशेष विशेष धन्यवाद छ। आशा छ तपाईँको यो विद्यालय पालिकामा मात्रै होइन, देशमै एकै नमुना विद्यालय बनोस् र प्रविधिको शिक्षालाई निरन्तरता दिँदै जानुहोस् भन्ने कामना गर्दछु। हस्, धन्यवाद।
धन्यवाद सर। यहाँ।